तपाईंहाम्रोआफ्नैनेपालचौतारी।
गर्नुभएको मैले देखेको थिएँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत प्रत्यक्ष र परोक्ष रूपमा। र उहाँले यसै चलचित्र मार्फत उहाँले यसअगाडि सोल सिस्टर नामक चलचित्र निर्माण गर्नुभएको थियो, तर नम्रता श्रेष्ठ प्रोडक्सन भनेर पहिलो पटक जाइरा चलचित्र बनाउनु भएको छ। उहाँ निर्माता पनि हुनुहुन्छ यो चलचित्रको, यहाँहरूको जानकारीको लागि। त्यसै गरी अर्को मुख्य पात्र हुनुहुन्छ अनुप विक्रम शाही। अनुप विक्रम शाही, यहाँलाई पनि मैले अगाडि बोलाउँछु। त्यसै गरी हुनुहुन्छ रेमन दास श्रेष्ठ। रेमन दास श्रेष्ठ जो आफैमा सञ्चारकर्मी पनि हुनुहुन्छ। अनुप विक्रम शाहीजी आइसक्नु भएको छ। हिजो मात्रै हामीले उहाँलाई लन्डनमा देखेका थियौँ, आज यहाँ आइपुग्नु भएको छ। लन्डनको मतलब पासवर्डको गीतमा यहाँ लन्डनमा देखिनु भएको थियो, सन्नी लियोनको वरिपरि देखिनु भएको थियो। यहाँलाई हार्दिक शुभकामना छ पासवर्डको लागि पनि। यहाँको लुक्स निकै फरक देखिएको थियो, आज अलिक फरक भएर आउनु भएको छ, हार्दिक स्वागत छ। त्यसै गरी रेमन दास श्रेष्ठ, उहाँ आफैमा सञ्चारकर्मी हुनुहुन्छ। रेडियो कान्तिपुरमा हामीले उहाँलाई सुन्दै पनि आइरहेका छौँ र उहाँ यो चलचित्रको मुख्य पात्रमध्ये एक पात्र हुनुहुन्छ रेमन दास श्रेष्ठ। त्यसै गरी प्रमोद अग्रहरी, चर्चित कलाकार, अत्यन्तै सक्रिय कलाकार र धेरैको मन जित्न सफल कलाकार प्रमोद अग्रहरी। प्रमोद अग्रहरीलाई अगाडि बोलाउन चाहन्छु। त्यसै गरी सिर्जना रेग्मी, जो चर्चित मोडल हुनुहुन्छ र उहाँले मिस नेपालमा पनि सहभागिता जनाउनु भएको थियो केही समय पहिले र चलचित्र जाइरामा निकै नै राम्रो रोल रहेको छ सिर्जना रेग्मीको र उहाँ पनि मुख्य पात्रमध्ये एक हुनुहुन्छ। सिर्जना रेग्मीलाई हार्दिक स्वागत छ। त्यसै गरी सुजिता श्रेष्ठ, जो आफैमा सञ्चारकर्मी हुनुहुन्छ, कान्तिपुर टेलिभिजनमा उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। सुजिता श्रेष्ठजी, उहाँ पनि चलचित्र जाइराको प्रमुख पात्रमध्ये एक पात्र हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ सुजिता श्रेष्ठजी। त्यसै गरी सम्राट मगर हुनुहुन्छ। चलचित्रमा नम्रताजीको कोचको भूमिका रहनु भएको छ भनेर हामीले पहिलेदेखि नै थाहा पाइसकेका छौँ। आज उहाँ आउनु भएको छैन। उहाँ फिटनेस ट्रेनर हो, जो पोखरामा रहेर उहाँले फिटनेस ट्रेनिङ पनि दिनुहुन्छ। सम्राट मगर, जो चलचित्र जाइराको प्रमुख पात्र हुनुहुन्छ, नम्रता श्रेष्ठजी अर्थात् जाइराको कोचको भूमिकामा हुनुहुन्छ सम्राट मगरजी। त्यसै गरी मैले अगाडि बोलाउन चाहन्छु आजको यो चलचित्रको पोस्टर जसले बनाउनु भएको छ, आज हाम्रो पोस्टर रिलिज कार्यक्रम भएको भएर उहाँलाई हामीले अगाडि बोलाउन चाहन्छौँ। उहाँ बिना यो पोस्टर तयार हुन्थेन। डिजे राजु र आदित्य लाखे दुवैजनालाई म स्टेजमा आमन्त्रण गर्छु। आजको हामीले सार्वजनिक गर्न लागि पोस्टरको डिजाइनर हुनुहुन्छ डिजे राजु र आदित्य लाखे। त्यसै गरी यो चलचित्रमा कथा निर्देशक स्वयंको रहेको छ आशुतोष राज श्रेष्ठ, जसले यो चलचित्रमा कथा र पटकथा लेख्नु भएको छ। पटकथामा निरोज महर्जन पनि हुनुहुन्छ आशुतोष श्रेष्ठसँगै, जसले यसअगाडि जिन्दगी रक्स, रोमियो एन्ड मुना, फाटेको जुत्ता लगायतका चलचित्र लेखन गर्नुभएको थियो। यो चलचित्रमा आशुतोष श्रेष्ठलाई निरोज महर्जनले साथ दिनुभएको छ पटकथा लेखनमा। उहाँलाई पनि मैले स्टेजमा आमन्त्रण गर्दछु। यदि यहाँ हुनुहुन्छ भने यहाँहरू आउनुहोला। डिजे राजु र आदित्य लाखेलाई पनि मैले बोलाइसकेको छु। डिजे राजु यहाँ अगाडि आउनुहोला। त्यसै गरी चिफ एडी हुनुहुन्छ निरोज महर्जन, मिडिया कोअर्डिनेटर हुनुहुन्छ श्याम अर्याल र म पनि छु।
तपाईँको नाम के हो? तपाईँको नाम? हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेकअपमा सुकृति याक्थुङबा र अनु श्रेष्ठ, यहाँहरू दुवैजनालाई मैले सम्झन चाहेँ, हुनुहुन्छ भने अगाडि आउनुहोला।
एकजना मिडिया कोअर्डिनेटरको नाम आएन।
मार्केटिङ हेड हुनुहुन्छ सुम्निमा देवान, यहाँलाई पनि मैले देखिरहेको छु, अगाडि आउनुहोला। मार्केटिङ हेड हुनुहुन्छ सुम्निमा देवान। त्यसै गरी यो चलचित्रलाई वितरण गर्नुहुने भएको छ सुनिल मानन्दर, राम बालाजी फिल्म्सबाट हुनुहुन्छ सुनिल मानन्दर। आदरणीय दाई यहाँ हुनुहुन्छ भने कृपया अगाडि आउनुहोला। सर, यहाँलाई मैले अगाडि बोलाउन चाहन्छु, फोटोमा नछुट्नुहोला आउनुभएको जति सबैजना। विजय सरको लागि बाटो खाली गर्नुपर्ने भयो। रिलिज गर्छौँ। सबैभन्दा पहिला हामीले यो स्ट्यान्डमा राखिएको पोस्टर रिलिज गर्छौँ।
हेलो हेलो, छेक्यो है अलिअलि।
यो पोस्टर रिलिज नम्रताजी र आशुतोषजीले गर्नुहुन्छ। अब हामी पोस्टर रिलिज गर्छौँ।
Happy birthday to you, happy birthday to you, happy birthday dear Namrata.
हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिजपछि अनि गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जालीभित्र जाइरालाई देख्नु भएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्को पटक नम्रताजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। जो जसले सम्भव छ एकपटक जाइराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला। निकै एङ्ग्री लुक्समा देखिनु भएको छ नम्रता श्रेष्ठ यो पोस्टरमा। तपाईँ आफूले मूल्याङ्कन गर्नुहोला अब यो पोस्टर कस्तो बनेको छ, के भएको छ, सल्लाह सुझावको पनि जाइरा टिमले अपेक्षा गरेको छ। त्यसै गरी अब हामीले ठुलो पोस्टर अर्को पनि रहेको छ जुन पछाडि कालो पर्दाले छोपिएको तपाईँले देख्नु भएको छ। यो पोस्टर पनि हामीले रिलिज गर्छौँ। सम्पूर्ण टिमलाई यो पोस्टर
यता हेर्नु पर्यो सबले, अगाडि हेर्नु पर्यो।
सबैजनाले क्यामेरामा लुक्स दिनुहोला कृपया। यहाँ तीनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक पोस्टर देखिएको छ। यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्रभन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ र चलचित्रको हरेक ठाउँमा पोस्टर पुग्ने गर्छ, त्यसकारणले पोस्टरले पनि चलचित्रको थिम बताउनुपर्छ। यसकारण हामीले आज दुईवटा पोस्टर रिलिज गरेका छौँ। पोस्टर रिलिज गर्नुहुने सम्पूर्ण जाइरा टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब पालो आएको छ मुख्य आकर्षण नम्रता श्रेष्ठको शुभ जन्मदिन विस गर्ने बेला आएको छ। मैले सुम्निमा देवानजीलाई अगाडि बोलाउन चाहन्छु बर्थडे विस गीत गाउनको लागि। सुम्निमा,
कन्सपिरेसी भएको थियो हजुरको पछाडि। नमस्ते सबैजना, गाउँ।
नम्रताजी जानु न।
हजुरलाई हेरेर गाउनु। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Namrata ji. Happy birthday to you. Thank you.
धन्यवाद सुम्निमाजी, जसले यति मिठो स्वरमा उहाँलाई बर्थडे विस गर्नुभएको छ। हामी सबैले उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरिसकेका छौँ र उहाँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ। अब कतिौँ जन्मदिन हो त उहाँले आफैले भन्नुहुनेछ, तपाईँले सोध्नुहुनेछ, मलाई त्यो अपेक्षा पनि छ। उहाँले के कति सम्भव हुन्छ त्यो जवाफ पनि दिनुहुनेछ। अब एकैछिन नम्रताजीलाई र सम्पूर्ण टिमलाई पनि प्रश्न सोध्न सक्नुहुन्छ। जन्मदिन स्पेसल तपाईँहरूसँग धेरै कुराहरू छ होला, सोध्न मन लागेको कुराहरू छ होला र टिमलाई पनि धेरै कुरा सोध्नु मन छ होला, जुन कुरा अघिल्लो कार्यक्रममा हामीले भ्याएका थिएनौँ र आज तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। अब एकैछिन हामी तपाईँका प्रश्नहरू लिन्छौँ। तपाईँहरूलाई इच्छा लागेका जे कुराहरू छ टिममा सोध्न सक्नुहुनेछ र कार्यक्रम पश्चात पनि यहाँहरूले आफ्नो अनुकूलता लिएर उहाँसँग कुराकानी गर्न पनि सक्नुहुनेछ। र अहिलेलाई फ्लोर ओपन गर्दछौँ।
नम्रताजी, सानोमा स्कुल जाँदाखेरि होइन, यहाँ छु है म बिचमा, यहाँ यहाँ यहाँ, सानोमा स्कुल जाँदाखेरि साथीभाइसँग कतिको फाइट खेल्नुहुन्थ्यो होइन, अनि कलेज गइसकेपछि लेडिज साथीहरूसँग कतिको पऱ्यो र पछि चाहिँ आफ्नै फर्टिनिटीको साथीहरूसँग पराएको छ कि छैन?
हजुर हजुर, यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ, फाइट खेल्थेँ, तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गएँ भनौँ न। अनि तर जाइराले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु after doing Zaira. Thank you.
आज पहिलो विस कसले गर्नुभएको थियो तपाईँलाई गए राति 12 बजे?
11:30 बजे चाहिँ राजाले गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो।
अनुपजी के थपिदिनुहोस् न, आउनुहोस् न अगाडि, थपिदिनुहोस् न त्यसमा। तपाईँको म्यासेज हामी सुन्न चाहन्छौँ कि आज उहाँलाई कसरी विस गर्नुभएको थियो?
अब ह्याप्पी बर्थडे भनेर।
ओके,
अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ। सो that's it, के भने।
आज जस्तो यो व्हाइट थिम देखिरहेको छु है, डिरेक्टरले चाहिँ लाउनु भएको छैन, खास के होला कारण
हजुर हजुर, यो डिरेक्टर साहबलाई दिउँ अनुप सर, के मैले भन्नुपर्ने हो?
भन्नु पऱ्यो नि। यो आज व्हाइट ड्रेसमा हुनुहुन्छ किन होला?
हजुर हजुर हजुर, होइन मेरो त जहिले पनि व्हाइट फेभरेट हो, तपाईँले अलमोस्ट मलाई व्हाइटमै देख्न सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो, सो एउटा ड्रेस कोडको हिसाबले पनि निकालियो र एउटा प्रमोसनको हिसाबले पनि।
हाफ छुट्टी दिन, हाफ चाहिँ बिदा हुने दिन भएर हो कि शुक्रबार भएर?
ए होइन होइन होइन, त्यस्तो होइन। Thank you.
नम्रताजी अरू केही छ? उमेरको प्रश्न गर्नु होला भनेर चाहिँ अघि एमसीले भन्नुभएको थियो है, लेडिजको उमेर नसोध्नु भन्छन्, के भन्न चाहनुहुन्छ?
हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ।
हजुर,
Thank you. हजुर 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 हजुर, यस्तो भयो, पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त रसाइली साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर। तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लाएर उसले वर्क गर्यो क्या। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you. फेरि सुनेन, मलाई एभ्री फिल्म त्यस्तै लाग्छ। मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो, मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि। सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन, जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्ल्यो भने थाहा पाइहाल्नुहुन्छ। सो I want give सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट हो, ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु म। अब त्यो प्रयास गरेको छु, त्यो त अब आशुतोषजीले डाइरेक्सन गर्नुभएको छ, उहाँले मेटाउने प्रयास गर्नुभएको छ, हेरौँ कतिको सफल हुन्छ। हजुर, अहिले मेरो त्यो सोचै छैन होइन। फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ, त्यो पर्सनल कुरा चाहिँ मैले अहिले त्यसरी सोचेको छुइनँ। जतिखेर सोच्छु I think तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला। Thank you.
Namrata, happy birthday to you. तपाईँको आगामी दिनहरूमा पनि तर बेस्ट अफ लक, सबै सक्सेस होस् भन्ने कामना छ एन्टायर जाइरा टिमबाट।
यो के इन्डिभिजुअल भन्नुपर्ने हो र? यो त कस्तो भन्दा यो त
Wish you happy birthday, Namrata, and always huge respect for your spirit.
Happy birthday, Dee. I'm very happy to be here, and तपाईँको बर्थडेमा I just want to say that you've been like a sister to me. गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ. So I just want to wish you a very happy and fulfilling life.
Happy birthday. अब योभन्दा बेसी के भन्ने, किनभने हरेक इन्टरभ्यूमा I been हुन्छ नि प्रेजिङ यु, अब यो सपोर्ट, यो हेल्प, जति पनि हामीले चाहिँ काम गरेका छौँ होइन, हरेक सिनमा चाहिँ she used to be there होइन। अनि कसरी चाहिँ यसलाई बेटर गर्न मिल्छ, कसरी चाहिँ हे तिमीहरूले यसरी गर्न, यो एकदमै भित्रबाट आउनुपर्छ भन्ने कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले दिनुभएको थियो होइन, त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरूले पनि दिन्थ्यो होला, नयाँ जो हामी एक्टर्सहरू यहाँ इन्डस्ट्रीमा हुन्छ नि प्रवेश गरेका छौँ। So thank you so much and happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना।
Many, many happy returns of the day, and all my best wishes is with you. And all the very best for Zaira, to all of us.
Smile
ल म यति नै भन्छु है।
smile smile.
Thank you so much. सबैभन्दा पहिला केक जमानालाई पनि हामीले सम्झेका छौँ रिल। त्यसै गरी बक्सिङ पनि छ, बक्सिङको ग्लोभ्स पनि छ केकमा।
हात देखाएको हेर्छ नि भनेको हेरेन, मरै हेरेन। बल्ल बल्ल एउटा चाहिँ दियो।
फोटो निकै महत्त्वपूर्ण हुन्छ।
Yes yes yes.
जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नम्रताजीलाई, तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनु हुनेछ केक, उहाँलाई पनि कलाकारहरूले केक खुवाउनु हुनेछ र हामीले चाहिँ माथि बफेटमा राख्नेछौँ, खाना सँगसँगै केक पनि खानेछौँ।
डाइरेक्टर साहब कस्तो लजायो यार तपाईँ, नलजाउनु न।
डाइरेक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ, यो सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले पनि तपाईँले यो केक लिइसक्नु भएको छ। अब यसपछि हामीले सँगसँगै सबैजनाले खाना खानेछौँ। त्यसपछि तपाईँहरूलाई केही प्रश्नहरू गर्नु छ नम्रताजी अथवा सम्पूर्ण जाइराको टिमलाई, तपाईँले यस पछाडि पनि तपाईँले प्रश्नहरू गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो समय अनुकूल मिलाएर कुराकानी गर्न सक्नुहुनेछ। अब हामी यो ग्रुप फोटो पनि लिन्छौँ अन्त्यमा।
अलिक क्लोज हुनु न।
तपाईंहाम्रोआफ्नैनेपालचौतारी।